35। सुन्नुभयो मामा, हजुरका महाराजको तरङ्गी कुरा? सुने। निधारको पसिना पुस्दै बहुतै खिन्न र गम्भीर भएर सानो स्वरले मामा बोले। अब हजुरको चित्त बुझ्यो मामा? केशर सिंहले केही बोलेन। त्यस मौनताको मतलब थियो सकारात्मक उत्तर। मूल ढोका बाहिर शिरोमणि आचार्य थियो। उसलाई देख्ने बित्तिकै खड्ग र केशर सिंहले माथि महाराजसित परेका गर्मागर्मी कुराबारे साउती गरे। अलिकति खड्गले भने, धेरै जस्तो मामाले गरे र माथि महाराजसित परेको कुराबारे आचार्यले वृत्तान्त सुन्यो। धीर शमशेरले मृत्युशैयामा आचार्यलाई मेरा छोराहरूले राम्रो काम गर्न लाग्दा मद्दत गर्नु, खराब काम गर्न लागे रोक्नु भनी अराएका थिए। त्यही धीरको अन्तिम वाक्य आचार्यलाई सम्झना भयो। तर शमशेरहरूको त्यो निर्दयी योजनालाई असल भन्ने कि खराब आचार्यले छुट्याउन सकेन। खराब भनेर रोकोस् भने पछि शमशेरहरूको हत्या हुनु सम्भव थियो। असल भनेर मद्दत गरोस् भने हत्यारा कामलाई कसरी प्रोत्साहन गर्ने? यसरी आचार्य पनि केशर सिंह जस्तै जिल्ल पर्यो। खड्गलाई जिल्लिने फुर्सद थिएन। उनले घोडालाई पैया ठोके। मामा पनि घोडामा थियो, भानिजको पछि लाग्यो। मामा जानुहोस्, हाम्रो घर गएर भाइहरूलाई मैले बोलाएको छु भन्ने खबर गर्नुहोस्। उहाँहरूलाई कहाँ पठाउने? हजुरले खबर गर्नुहोस्, उनीहरूले सबै कुरा बुझ्छन्। खड्गको वाक्यलाई थापाले आदेश सम्झेर भानिजहरू बोलाउन मोडिए। खड्ग बागदरबारभित्र पसे, जहाँ कान्छी मैया उनको प्रतीक्षा गरिरहेकी थिइन्। के भयो माइला दाई? सबै कुरा मिल्यो। श्रीपाँचको सवारी यहाँ कति बेला हुन्छ? जगतजङ श्रीतीन महाराज भएपछि अबोध नेपाल नन्दन पृथ्वीलाई राज्यच्युत गरेर नरेन्द्र विक्रमलाई श्रीपाँच महाराजाधिराज बनाउने भन्ने एक हल्ला थियो। अर्को त्यस्तै जोरदार हल्ला थियो श्रीपाँच जेठी युवराज्ञीकी पुत्री सानु शाहलाई राजगद्दीमा चढाउने र उनको अभिभावकको रूपमा नरेन्द्र विक्रमले काम गर्ने महत्व भएको छ भन्ने। श्रीपाँच जेठी युवराज्ञी, जगतजङ र नरेन्द्रको योजना सफल भएपछि श्रीपाँच कान्छी युवराज्ञी अर्थात् राजमातालाई भाङ्राको लुगा लगाएर देश निकाला गरिन्छ भन्ने पनि व्याप्त हल्ला चलेको थियो। यो हल्लाले गर्दा श्रीपाँच साह्रै चिन्तित थिइन्। रात दिन रुनु मात्र उनको काम थियो अचेल। श्रीपाँच अर्थात् राजमाता र शमशेर खलकको एकै किसिमको जीवन र मरणको स्वार्थ मिलेकोले यी दुई थरी जगतजङको पतन चाहन्थे। यसै राजनीतिक परिस्थितिवश श्रीपाँचले बाध्य भएर आफ्नो सहोदर जङ खलकलाई पाखा र वीरलाई काखा गर्नु परेको थियो। श्रीपाँच र वीरले कहिले गोदावरीमा कहिले बालाजुमा एकान्त पारेर कसैले सुन्नसम्म पनि नहुने गोप्य कुरा गर्नु परेको कारण यही थियो, षड्यन्त्र, हिंसात्मक षड्यन्त्र। उनीहरूले हाड घोटेर पसिना चुहाए, काँधमा काँध जोडेर ठूलो मेहनत गरे, हिम्मतमा हिम्मत मिलाएर एकै उद्देश्य जिउ र प्राण भए झैँ ती अघि बढे। अहिले रणोदीप सिंहको हत्या गर्नको लागि अन्तिम निर्णय लिनलाई बागदरबारमाथि खड्गको प्रतीक्षामा थिए। श्रीपाँच दिज्यूको सवारी माथि भएको छ, मैयाले तुरन्त खड्गलाई उत्तर गरिन्। वीर शमशेर दाई पनि वहीँ हुनुहुन्छ। यो षड्यन्त्रको भण्डाफोर भएमा वीर शमशेर मुगलान भाग्न सकुन् भन्ने हेतुले उनलाई हरिभक्त माथेमाको घर ओमबहालमा भूमिगत राख्ने योजना भएको थियो। तर वीर ओमबहालमा भूमिगत नबसेर बागदरबार आएको खड्गलाई चित्त बुझेन। तैपनि केही प्रतिक्रिया नदेखाएर उनी मैयासित माथि गए। शिरोमणिलाई भेट्यौ? वीरले भाइलाई देख्ने बित्तिकै सोधे। के हुने भयो माइला दाई? श्रीपाँचले सोधिन्। वीर र श्रीपाँचको प्रश्न एकैसाथ निस्कियो। सरकार, सबै मिलिसक्यो, खड्गले निश्चिन्त भएर भने। आज मामालाई पनि चित्त बुझाए, शिरोमणिलाई पनि भेटे। माइला दाई, उनले बल गरेर काँपेको स्वरले बोलेन्, दिज्जु अर्थात् जेठी युवराज्ञीको कानमा यो कुरा कदापि नपरोस् है। जेठी शाहजादी अर्थात् जगतजङकी पत्नी र दिज्जुको अचेल खुब साँठगाँठ भएको देख्छु। जगतजङ दाई श्रीतिन हुने भएकोले दिज्जु अर्थात् जेठी युवराज्ञी भाँडामा न भुइँमा हुनुभएको छ। खुसीले फुरुङ्ग। सानो साहब बजिनीले त मलाई टेर्न छोडिसके। कसैले सुइँको नपाउने प्रबन्ध मिलाएको छु। हो र? हो सरकार, सबै मिलिसक्यो। भाइलाई बोलाउन पठाएको छु, आइपुग्न लागे होलान्। श्रीपाँच राजमाता, वीर, कान्छी मैया र खड्ग एकै कौचमा बसेर कानेखुसी गर्न थाले। जङ्गबहादुरको साहस र मर्दानापन उनका छोरीहरूमा धेरै गोता गएकोले त्यहाँ दुई लिङ्ग भए तापनि एकै उत्साह र हिम्मतको खासखुस थियो। अब श्रीपाँच राजमाता र कान्छी मैया राम्रैसित रुन थाले। वीर शमशेर पनि निकै हडबडाए। खड्गको मुख पनि रगत चुइएला जस्तो रातो देखियो। तर उनीहरूको मनमा निर्णय भएको हिंसात्मक विचार पहाड जस्तो अटल भइसकेको थियो। सरकार, एक चाकर्नी आएर श्रीपाँच कहाँ हाजिर पुर्याई। तल रणशमशेर, चन्द्र, भीम र केशरसिंह थापा आएका छन्।
सरकारको दर्शन चाहन्छन्। चारै व्यक्ति माथि डाकिए। श्री पाँचलाई देखेर यी षड्यन्त्रकारीको हौसला बढ्यो। यस्तै विश्वासको लहर श्री पाँचको मनमा पनि उत्पन्न भयो, तर केही बोल्न सकिनन्। मामा, हजुर दरबारको दक्षिणपट्टिको बगैँचामा बसिरहनुहोस्। त्यहाँ धाई सुसारे आउँछन्, उनीहरूसित मिलेर श्री पाँच महाराजा धीराज सरकारको सवारी यहाँ सुटुक्क चलाउनु। उहाँको दर्शन कसैले पनि नपाओस्। गइहाल्नुहोस्, राम्ररी होस गर्नु, कुनै काममा व्यत्यास नपरोस्। खड्गको आज्ञा पाउन साथ मामा गइहाले। भीम शमशेर, तिमी गएर हाम्रो गारदबाट एक दर्जन नयाँ पिस्तोल र एक बाकस गोली लिएर आऊ। गइहाल, चाँडै जाऊ। भीम पनि हिँडिहाले। सरकारबाट पनि ती धाई सुसारेलाई पठाइबक्सनु पर्यो। खड्गले हात जोडेर श्री पाँचलाई काम अराए। तिनीहरूलाई राम्ररी सम्झाइ बक्सनु पर्दछ। कहीँ श्री पाँच पृथ्वीलाई झ्यालबाट खसाल्दा व्यत्यास नपरोस्। श्री पाँच राजमाता झसङ्ग भइन् र बहिनीको मुखमा हेरिन्। उनी पहिले नै झस्किसकेकी थिइन्। शिरोमणि आचार्य शमशेर खलकको शुभचिन्तक हुनुको अतिरिक्त नामी ज्योतिषी थियो। उसलाई पनि यस षड्यन्त्रमा सम्मिलित गराउनमा चन्द्र भर्खरै मात्र सफल भएका थिए। सफल हुने बित्तिकै चन्द्रले आचार्यसित त्यस कामका निम्ति साइत मागे। आज बेलुका 10:45 बजेको साइत निस्कियो। आफ्नो योजना शुभ मुहूर्तमा पर्ने भएको देखेर खड्ग खुसी भए। वीर र रणलाई हौसला बढ्यो। ती चार भाइ श्री पाँच राजमाताको प्रतीक्षामा थिए। राजमाता धाई सुसारेलाई विदा गरेर आफू पुनः बैठकमा आइन्। उनका आँखाभरि आँसु थियो। रुन थालिन्। कान्छी मैया पनि रुँदै थिइन्। त्यहाँ मौनता छायो। यो दृश्यले रणशमशेरलाई दयाले प्रेरित गराएर हो कि या मनमा कमजोरी आएर हो, उनले अनौठो राय व्यक्त गरे जुन सामूहिक थिएन। सरकारलाई आज मन छैन भने एक दुई दिन पछि गरौं कि? सबै मिलिसक्यो, अहिले गर्ने, खड्गले ठाडै उत्तर गरे। चन्द्रलाई रण हिचकिचाएको जस्तो लाग्यो। कारण बुझ्नको लागि अदबसित उनको मुखमा हेरे अनि श्री पाँचतिर फर्किए। हो दाइ, आजै गर्नुपर्दछ। श्री पाँचले रणको मुखमा हेरेर हिम्मतसित खड्गको समर्थनमा बोलेन्, गर्ने नै भएपछि किन आजै नगर्नु? दिजुले हुकुम भएको मनासिब हो। बाँकी कान्छी मैयाले पनि बाघै जस्तो भएर बोलेन्, अहिले नै गर्नुपर्दछ। फलामलाई आकार दिने हो भने तातेमा पिटे मात्र काम लाग्छ। यस कुरालाई वीरले पनि समर्थन गरेकाले 10:45 बजेको साइतमा त्यो कार्य गर्न जाने निधो भयो। त्यस दरबारको ढोका बाहिर ठूलो पाटे बाघ थुनेर राखिएको हुनाले त्यो दरबारको नाम बाघ दरबार रहेको थियो। त्यही बाघ अहिले संयोगवश गर्जन थाल्यो। त्यो गर्जनले शमशेरहरूलाई अरू बढी हिंस्रक र घातक हुन प्रेरणा मिल्यो। जति बाघ गर्जियो उति उति ती शमशेरहरू सुरा हुँदै गए। भीमले पिस्तोल ल्याइ पुर्याए। सबै भाइ एकैसाथ भएर गोली भर्न लागे। जेठी आमापट्टिका वीर शमशेर एक्ला छोरा र माइली आमापट्टिका खड्ग, चन्द्र र भीम शमशेर तीन भाइ त्यस काममा अग्रसर भएका थिए। फेरि यो आयोजित षड्यन्त्रको नेतृत्व पनि खड्गको हातमा भएकोले यो गुप्त कारवाही सफल भइसकेपछि सौतेनी भाइहरूले विमात्री एक्ला वीर शमशेरलाई पन्छाएर आफ्नो एकै भुँडीका दाई खड्ग शमशेरलाई श्रीतिन बनाउँछन् कि भन्ने शङ्का वीरको मनमा उठेको थियो। त्यसैकारण उनी परिस्थितिको अध्ययन गर्नका निम्ति ओम बहालमा भूमिगत नबसेर यहाँ आएका थिए। सबै काम कुरा सन्तोषजनक रूपमा हुँदै थियो, तापनि उनको मनमा धुकचुक भएकोले ओठमा कलेटी पर्यो, थुक सुक्यो। कुरामा अझ आलटालेपन थियो। माइला भाइ, हामीले आफ्नै हातले गोत्र हत्या गर्ने? धेरै गोत्रलाई बचाउनका निम्ति एउटा गोत्र हत्या गर्नै पर्यो। सबै भाइको पिस्तोल ठिक भयो। बहिनीले दाईहरूको कुरातिर ध्यान दिएर बोलिन्, आफैले गोत्र हत्या गर्नुको सट्टा अरूलाई हान्न लगाए हुँदैन? कसैलाई पैसा दिएर हान्न लगाउनुहोस्, आफैले गोत्र हत्या किन गर्नु? मैयाको सल्लाह खड्गलाई उचित लाग्यो। उपयुक्त मानिसलाई सम्झिनका निम्ति सोच्न थाले। एकछिनपछि खड्गले भने, डम्बर शमशेरलाई हनाउनु पर्यो। 1 लाख रुपियाँ दिन कबुल गर्यौं भने उसले हान्छ। 1 लाख रुपियाँ पाउने हो भने म हान्छु। चन्द्रले तुरन्त बोले, म पनि हान्छु, म पनि हान्छु। रण र भीम शमशेरले पनि चन्द्रको भन्दा ठूलो स्वरले एकसाथ काका मार्न कबुल गरे। वीर गम्भीर भएर सोच्दै थिए। खड्गले भित्ताको घडी हेरे। समय बाँकी थियो। चाकर्नीहरूले किस्तीमा खानेकुरा ल्याए। त्यहाँ रुचि कसैलाई थिएन। भाइ, खड्गले भीमलाई हराए, तिमी गएर डम्बर शमशेरलाई तुरन्तै यहाँ बोलाएर ल्याऊ। सानो माइला दाई अर्थात् डम्बर शमशेर तल ढोकामा हुनुहुन्छ। मैले उहाँलाई गोलीको बाकस बोकाएर ल्याएको, भीमले भने। द्वारे, तल ढोकामा डम्बर शमशेर कर साहब हुनुहुन्छ अरे। कान्छी मैयाले द्वारेलाई हराइन्। एक किस्ती खानेकुरा तल कर्नेल साहबलाई लगिदे। किस्तीभरि खानेकुरा लिएर द्वारे तल गई।
भीम शमशेर माथि बैठकमा गएपछि डम्बर शमशेरलाई ढोकामा एक्लै बस्नु उनको प्रतिष्ठाको हत्या गर्नु हो भन्ने लाग्यो र उनी अर्को माथिल्लो बैठकमा गएर आसन जमाइसकेका थिए। संयोगवश त्यही बेला ढोकामा रणोदीप सिंह महाराजको हजुरिया कर्नेल समरबहादुर आइपुगेको थियो। द्वारेले उनलाई डम्बर शमशेर कर्नेल साहेब भनी ठाने। कान्छी मैया मालिकनीबाट कर्नेल साहेबलाई खानेकुरा पठाइबक्सेको भनेर द्वारेले हातको किस्ती ढोकाको फलैचामा राखिदिए। कर्नेल डम्बरलाई पठाएको नास्ता कर्नेल समरले बुत्याउन लाग्यो। निकै समय बित्यो। द्वारेलाई बोलाएर खड्गले भने, द्वारे जा, डम्बर शमशेर कर साहेबले तल खाइसक्यो होला, माथि बोलाएर ले। द्वारे फेरि तल गए। उसले समरलाई अझ डम्बर भनी ठानेकी थिए र कर साहेबले खाइसक्नु भएको भए माथि पाल्नु पर्यो रे भने। नानी, एक रिकापी चराको मासु ल्याइदिनुहोस्, अलि पुगेन, हात चाट्दै कर्नेल साहेबले भन्यो। त्यही कुरा द्वारेले माथि भन्न आए। डम्बरले थप्न मागेको भनी ठानेर कान्छी मैयाले एक रिकापी मागेकोमा चार रिकापी, त्यही पनि छातीका असल चौटा छानी छानी पठाइदिइन्। करसाहेबलाई कबाब मासु, अलिकति सेकुवा र सिक्ना थप्नु पर्यो रे भन्न द्वारे फेरि माथि आए। डम्बरको खान सक्ने शक्ति देखेर वीर लगायत सबै दाइभाइ जिल्ल परे। कान्छी मैया आफ्नो घरमा बनेको परिकारको स्वादिष्टतामा गौरव गर्दथिन्। कर्नेलले मागे बमोजिमको परिकार तल लगियो। द्वारे नानी, मेरो जहानका निम्ति पनि एक भाग बिन्ती गरिदिनु पर्यो, म घर लैजान्छु, साह्रै मिठो रहेछ। द्वारे माथि आई र कर्नेलको माग कान्छी मैयालाई भनिदिए। डम्बर शमशेरको माग सुनेर वीर र भाइहरूका कान राता भए। आपसमा मुख हेराहेर गर्न थाले। कान्छी मैयाले पनि शमशेरहरूलाई घरमा मुस्किल छ भनेको सुनेकी थिइन्, तर यतिसम्म गिरेका होलान् भन्ने ठानेकी थिएनन् र जिल्ल परिन्। द्वारे जा, तल गएर कर साहबलाई माथि बोलाएर ले, वीरले अराए। समरबहादुर माथि आयो। डम्बर शमशेरको प्रतीक्षामा बसेका दाजुभाइ समरको मुख देखेर खङरङ्ग भए। समर पनि टेबुलमा थुपारिएको हतियार, शमशेरहरू र श्री पाँचलाई देखेर त्यसरी नै तर्सियो। उसको तालिमे आँखा र कान स्वत चङ्ख र टाठो भयो। त्यहाँको रहस्यमय गुपचुपको वातावरण पनि उसले देख्ने बित्तिकै चाल पाइहाल्यो। अनि उसले श्री पाँचलाई दर्शन गर्ने होसै हराएर चिच्याउन थाल्यो। कटुवाल कर्नेल साहेब, बिजुली गारद, महाराजको दुहाई, मुख्य जर साहेब जगतजङ, मुख्य जर साहेब। त्यहाँ समर बहादुरलाई गुहार दिने कोही भएनन्। बरु डम्बर अर्को बैठकबाट दगुर्दै, हतारिँदै र निसासिँदै घटनास्थलमा आइपुगेर समरलाई पक्रिने काममा दाजुभाइलाई मद्दत गर्न लागे। समर थन्कियो, तैपनि चिच्याएर सकेसम्म ठूलो स्वरले कराउन थाल्यो, जगतजङ जर साहेब, जगतजङ जर साहेब, जगतजङ जर साहेब, मुख्य जर साहेब, जगतजङ जर साहेब। माथि बुइगलमा थुनिएकोले अब समरको स्वर कसैले नसुनिने भयो। तैपनि ऊ चिच्याउँदै थियो, महाराजको दुहाई, जगतजङ जर साहेब, जगतजङ जर साहेब आदि।